कहिलेदेखि सञ्चालनमा आयो होला दाजु?
यो यहाँ चाहिँ भनेको ठक्रकै यो असारमा एक वर्ष हुँदैछ। गत साल हामी यहाँ आएको चाहिँ।
कति क्षेत्रफलमा छ यो?
यो अहिले तपाईँको 1.5 बिघा।
ए, के के पाल्नु भएको
यहाँ हाम्रोमा अहिले सुँगुर, कुखुरा र ब्रोइलर जातका बाख्रा छ।
छ? कुखुरा पनि?
कुखुरा लोकल मात्रै छ।
सुँगुर कति छन्, बाख्रा कति छन्?
सुँगुर अहिले बच्चा दिँदै गर्ने 55 माउ छन्। छतौराहरू 20-25 माउ छ अहिले भर्खर भर्ना भएको भनौँ न अब। र सानो छतौराहरू चाहिँ 22-25वटा छ।
यो कसरी सोच आयो? पहिले कतै विदेशतिर हुनुहुन्थ्यो अथवा यहीँबाटै यो सिक्नुभयो अथवा कसरी सोच?
होइन, म चाहिँ टिचिङ गर्थेँ
ए हजुर।
र पेन्सनमा निस्किनु पर्यो। अब नानीहरूलाई यसो एक दुई कक्षा पढाउनै पर्ने। अब पढाउने सवालमा तराईतिर झर्नु पर्यो। मेरो चाहिँ स्थायी बसोबास ताप्लेजुङ हो। अहिले पनि यहाँ चाहिँ अस्थायी। अब यसरी आउँदा रिटायर लाइफलाई सदुपयोग गरौँ। अब बिहान र बेलुकी हात र मुख त जोड्नु पर्यो, त्यसै बसेर त हुन्न।
पहिले कहाँ कसरी पढाउनु भएको थियो? के
म चाहिँ प्रावि टिचर, ताप्लेजुङमै स्थायी हो।
ताप्लेजुङमा?
2050 सालको स्थायी, लगभग 22.5 वर्षमा चाहिँ पेन्सनमा निस्केको भनौँ न म।
हजुर। त्यसपछि यो
हजुर, अनि यो पेसा अब जानिएको पेसा यही हो, गरी खानै पर्ने भनेर चाहिँ सुरु गर्दा अब एकलौटीले एकजनाले मात्रै सबै लगानी सम्भव नहुने चाहिँ हामी सामूहिक दाजुभाइ छौँ। अहिले दाइ चाहिँ लकडाउन कारणले पहाड जानुभएको थुनिदिनु भएको छ, तर अब अहिले झापा चाहिँ आइपुग्नु भएको छ, अब यता आउनुहुन्छ होला। भाइ चाहिँ अहिले इटरीमा छन्, ऊ पनि अहिले आइपुग्छ। अनि दिनचर्या चाहिँ यसरी नै यसो सुँगुरलाई हेर्ने, कुखुरालाई चारो, यस्तै छ।
के छ एक वर्षमा के यसो हुँदो रहेछ भन्ने देखियो के?
हामीहरूलाई यो अब अहिले चाहिँ यो अस्ति फागुन चैतको महामारीले यो PRRS भन्ने एउटा भाइरस आयो, जसले चाहिँ हामीहरूको लगभग 200वटा पाठापाठी चाहिँ हप्ता दिन भएको मऱ्यो 2 हप्ताको पिरियडमा, र माउ 3-4वटा मरिदियो। र अहिले त्यसको लेखाजोखा केही छैन। भएकोलाई चाहिँ अब भर्खर त्यस पछाडि चाहिँ अब बाली लगाएर अहिले ब्याउने क्रम चाहिँ आउँदैछ। अब कति नाफा नोक्सान त्यसको चाहिँ केही छैन अहिले
अहिले जस हुन्छ भन्ने छ।
आशा चाहिँ।
हो, यो रुखहरू पनि लगाउनु भएको रहेछ, यो चाहिँ
हजुर, यो हामीहरूको होइन, यो चाहिँ जग्गा धनीकै, हामी चाहिँ लिजमा मात्रै हो, हाम्रो चाहिँ लिज हो।
ए लिजमा यो कति वर्ष लिजमा हो?
यो 10 वर्षको लिज छ।
ए हजुरको नाम?
यो के भन्छ, रङ काठ पनि भन्दो रहेछन्, अनि प्रायः जसो यहाँ चिनिने सबैले चाहिँ टिक भन्दो रहेछ यसलाई।
ठिक
यो जग्गा धनीकै हामी चाहिँ
हो। के छ फर्मको नाम चाहिँ के पो भन्नु हो?
यो हामीहरूको आरुबोटे कृषि फर्म।
हजुर, तपाईँको नाम?
मेरो चाहिँ महेश मेन्याङ्बो लिम्बू।